कल्पान्तक्रूरकेलिः क्रतुकदनकरः कुन्दकर्पूरकान्तिः क्रीडन् कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकायः कङ्कालः क्रीडनोतकः कलितकलकलः कालकाली कलत्र कालिन्दी कालकण्ठः कलयतु कुशलं कूपिकापालिकः कौ। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। आत्मा त्वं गिरिजा मतिः सहचरा प्राणः शरीरं गृहं पूजाते विषयोपभोगरचना निद्रा समाधिः स्थितिः सञ्चारः पदयोः प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरोः। यद्यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। त्रयी सांख्यं योगः पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च। रुचीनां वैचित्र्यादृजकुटिलनानां पथजुषां नृणामेको गम्यस त्वमसि पयसा मरणवैव। ओम नमः शिवाय। सबैलाई बीएमएच टेलिभिजनको यो प्रभातकालीन समयमा यो शिवरात्रिको पावन अवसरमा हार्दिक हार्दिक शुभकामना, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द। म शालिग्राम ढकाल। आज मिति 2078 साल फागुन 17 गते मङ्गलबार, तदनुसार सन् 2022 मार्च 1 तारिक फागुन कृष्ण पक्षको चतुर्दशी तिथि, धनिष्ठा नक्षत्र, परिघ योग, भद्राकरण, आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज दिवा 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज महाशिवरात्रि व्रत। मैले बारम्बार भनिरहेको छु, चार प्रकारका रात्रि हुन्छन्। एउटा हुन्छ जन्माष्टमीको रात्रि, भगवान कृष्णको अवतार, भगवान श्री कृष्णले दैत्यहरूको दमन गर्न र साधु सन्त महात्मा गाई ब्राह्मण र वेदको रक्षा गर्नको लागि अवतार लिनुभएको रात्रि, जसलाई भनिन्छ जन्माष्टमीको रात। अर्को रात्रि हुन्छ कालरात्रि, अर्को हुन्छ सुखरात्रि र अर्को विशेष रात्रि हो महाशिवरात्रि। आजको यो रात्रि चार प्रहरले युक्त भएको हुन्छ। चारै प्रहरमा शिवजीको उपासना गर्नाले, ओम नमः शिवाय जप गर्नाले, तपाईले श्रद्धाले गर्नुहोस् या जस्तोसुकै भाव राखेर गर्नुहोस्, तर तपाईमाथि भोले बाबाको कृपा जरुर रहनेछ। किन भोले बाबाको एउटा नाम हो आशुतोष। आशु शीघ्रम तुष्यति आशुतोष, चाँडै प्रसन्न बन्ने भोले बाबा हुनुहुन्छ। भक्तको भाव बुझेर उहाँले आशीर्वाद दिनुहुन्छ। उहाँ भोले बाबाको अवस्था कस्तो छ त हेर्नुहोस् त। घसी खरानी घसी खरानी शिरमा जटाधरी, श्मशानमा नित्य बनी दिगम्बरी, लडिरहेका शिव हो अहो किन तँलाई मालुम छ कि यो कुरा मन। हेर्नुहोस् त, भोले बाबा मसानमा बस्नुहुन्छ, खरानी घस्नुहुन्छ। यसको तात्पर्य के हो दर्शकवृन्द? शिवरात्रिको दिनमा कम्तीमा एउटा पनि शिवको तत्त्वको बारेमा तपाईले मनन गर्नुहोस्, बुझ्नुहोस् न। हेर्नुहोस्, संसारका मान्छेहरूलाई उहाँ केही भन्नुहुन्न, मौनम। हेर्नुहोस् त, गुरुको मौन शिव भोले बाबा मौन रहनुहुन्छ। शिष्यहरूले त्यही मौन रूपमा नै उहाँहरूलाई उपदेश दिनुहुन्छ। भोले बाबा मसानमा बसेर ध्यान गर्नुहुन्छ, खरानी घस्नुहुन्छ। यसको तात्पर्य के हो भन्दा हेर्नुहोस्, ए संसारका मानिसहरू हो, तिमीहरू जतिसुकै ठुला ठुला महलमा किन नबस, चाहे जतिसुकै तिमीहरूले आफ्नो शरीरको लागि श्रृङ्गार पटार किन नगर, तर अन्तिममा तिमीहरू यही खरानी बन्नुपर्छ। भोले बाबा मसान घाटमा बस्नुहुन्छ किन? अन्तिममा तिमीहरू यही मसान घाटमा आउनुपर्छ। हेर्नुहोस् त, यस्तो उपदेश दिनुहुन्छ। अब यस्तो उपदेश दिनको तात्पर्य के हो? हरेक व्यक्तिले आफ्नो काम गर्दाखेरि म पनि एक दिन खरानी बन्नुपर्छ, म पनि एक दिन मसान घाटमा जानुपर्छ भन्ने सोच राखेर यस प्रकारको विचार गरेर उसले हरेक काम गरेको खण्डमा कहिल्यै खराब काम गर्न सक्दैन। कुनै नेता छ भने यस प्रकारको सोच राखेर उसले राज्य सञ्चालन गर्छ भने कुनै पनि ठाउँमा उसले भ्रष्टाचार गर्न सक्दैन। एक दिन त मर्नु छ नि, एक दिन त खरानी बन्नु छ नि, मैले पनि त मसान घाटमा जानु छ नि, सधैँभरि म मन्त्री बनेर झन्डा हल्लाउँदै प्राडो पजेरोमा मात्रै म बस्ने छैन, मैले त जनताको सेवा गर्नुपर्नेछ। यो पाशुपत क्षेत्र हो, यो भोले बाबाको राज्य हो, यहाँ शिवजीको उपासना गर्नेहरूलाई कुनै पनि अवस्थामा चाहिँ अशान्ति हुँदैन। यस प्रकारको सोच हरेक व्यक्तिले, एउटा राज्य सञ्चालन गर्ने व्यक्तिले सोचेर काम गरोस्, एउटा घर गृहस्थी चलाउने व्यक्तिले यही सोचोस्, एउटा व्यापार गर्ने व्यक्तिले यही सोचोस्, एउटा सेवकले यही सोचोस्, आखिर के छ त लानु? बल्ल बल्ल प्राप्त भएको यो मानव चोलाको सदुपयोग यदि गर्नु छ भने भोले बाबाको चिन्तन गर, भोले बाबाको ध्यान गर अवश्य पनि। किन भोले बाबाको त्रिनेत्रधारी भनेर भोले बाबालाई भनिन्छ। भोले बाबाका तीनवटा आँखा, एउटा आँखा सूर्य हो, एउटा आँखा चन्द्रमा हो र अर्को आँखा चाहिँ विवेकको हो, जसलाई चाहिँ अग्निको प्रतीक पनि मानिन्छ। दर्शकवृन्द, जसमा विवेक रूपी नेत्र हुँदैन त्यसका ती व्यक्तिहरूले जीवनमा अनाचार गर्दछन्, कुकर्म गर्दछन् र पछुताउनु पर्ने बन्दछन्। तसर्थ यो महाशिवरात्रि पर्वको म यहाँहरूलाई आज विशेष गरी यो भोले बाबाको शिवबुटी हो, गाँजा भाङ धतुरो जे खाए पनि हुन्छ भनेर अलिकति यो चाहिँ युवा पुस्तामा अथवा अलिकति भनौँ पाश्चात्यहरूले एक प्रकारको हौवा फैलाइदिएका छन्, जसको प्रभाव आज आम मानिसमा परिरहेको छ। के हो? हो भोले बाबा विष भाङ धतुरो खानुहुन्छ, भाङ धतुरो खानुहुन्छ। किन भन्दा संसारमा हेर्नुहोस्, समुद्र मन्थनको प्रसङ्गको कथा यहाँहरूलाई कतिको थाहा छ। समुद्र मन्थन गर्दा देवता र दानवहरू मिलेर समुद्र मन्थन गरे। मन्थन गर्दा सबभन्दा पहिला कालकूट विष निस्कियो, त्यो विषले संसार डढाउन लाग्यो। कसैले पनि त्यसलाई चाहिँ त्यसबाट जोगाउन सकेनन्। सबैजनाले शिवजीको शरण परे र भोले बाबाले त्यो विषलाई ग्रहण गरिदिनु भयो र विचार गर्नुभयो, यदि मैले यो विषलाई ग्रहण गरिनँ भने संसार सृष्टिको यो जुन हराभरा संसार हो, यो संसार पुरै डढ्नेछ, भस्म खरानी हुनेछ। तसर्थ मैले लोक कल्याणको लागि चाहिँ यो ग्रहण गर्नै पर्छ भनेर उहाँले विष ग्रहण गर्नुभयो। हेर्नुहोस्, त्यस पछाडि संसार बच्यो। अब यदि तपाईँ भाङ धतुरो खानुहुन्छ, भोले बाबाले त विष पनि पचाउनु भएको छ नि, यदि तपाईँमा विष पचाउन सक्ने क्षमता छ भने अनि मात्रै खानुहोस् भाङ धतुरो। उहाँ यो त भोले बाबाका प्रिय हुन्। यी भाङ धतुरो कसरी निस्के? जब विष खाँदाखेरि अलिअलि चाहिँ छिटाहरू तलतिर परे, त्यसबाट चाहिँ यी निस्केका छन्। तसर्थ हरेक कुराहरूको भनौँ शिवजी हाम्रो विद्याको खाने हुनुहुन्छ, हरेक जडीबुटीको चाहिँ ज्ञाता उहाँ हुनुहुन्छ। सम्पूर्ण संसारको चराचर जगत चाहे उहाँकै कृपाले ब्रह्माजीले सृष्टि गरिरहनु भएको छ र शिवजीकै कृपाले भगवान विष्णुले चाहिँ राम्रोसँग पालन पोषण गरिरहनु भएको छ। यदि भोले बाबाको नाम हेर्नुहोस् त, शिव, शिव भनेको के हो? कल्याण। शङ्कर, सम करोति इति शङ्कर, सबैको कल्याण गरिदिनुहुन्छ भोले बाबाले। तसर्थ यस प्रकारको सद्विवेक, यस प्रकारको सद्बुद्धि सबैमा पलाओस्। यो महाशिवरात्रि पर्वको अब कसरी उपासना गर्ने? ओम नमः शिव। तपाईँ सक्नुहुन्छ शिवजीको मन्दिरमा गएर रुद्राभिषेक गर्नुहोस्, बेलपत्र चढाउनुहोस्। शिवजीलाई 3 पात भएको बेलपत्र, 3 पातको तात्पर्य पनि धेरै छन्। यो छोटो समयमा मैले संक्षेपमा मात्रै यहाँलाई बताउँछु। 3 पात, 3 पत्र भएको चाहिँ जुन बेलपत्र हो त्यो पत्र त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम ओम नमः शिवाय जप गर्दै यो बेलपत्र अर्पण गरिदिनुहोस्। किन 3 जन्ममा गरिएका पापहरू भस्म खरानी होउन् अथवा म भित्र एउटा चाहिँ ज्ञान, वैराग्य, विवेकको प्राप्ति होस् भन्ने भावनाले चढाइदिनुहोस्, अथवा जाग्रत स्वप्न सुषुप्ति भन्दामा माथि उठ्न सकौँ भन्ने भावले चढाइदिनुहोस्। यस प्रकारको यो महाशिवरात्रि पर्वमा तपाईँ सक्नुहुन्छ गाईको दुध दही घिउ, गाईको दुध दही घिउले अथवा चाहिँ पञ्चामृतले स्नान गराइदिनुहोस्, अथवा केही सक्नुहुन्न गङ्गाबाट जल लिएर आएर अर्पण गरिदिनुहोस्।
भगवानले तपाईको वस्तु हेर्नुहुन्न, भोले बाबाले तपाईले यसले कस्तो चिज चढाए, कतिको महँगो चढाए त्यो हेर्नुहुन्न, कस्तो भावले चढाएको छ, कस्तो विचारले चढाएको छ, भाव हेर्नुहुन्छ। तसर्थ भावो हि विद्यते देवस भनेर भनेको छ। भावनामा नै भगवान प्रकट हुनुहुन्छ, भावलाई बुझ्नुहुन्छ। तपाईँ ठुलो पद प्रतिष्ठामा बस्नुहुन्छ, तर तपाईँलाई पदको घमण्ड छ। हेर्नुहोस्, घमण्ड, अहङ्कार, यसले मानिसलाई पतन बनाउँछ। रावण जस्ता चाहिँ घमण्डीहरू, म चाहिँ भनौँ सम्पूर्ण चाहिँ शक्तिले युक्त छु भन्ने घमण्ड गर्नेहरू, भस्मासुरहरू हेर्नुहोस् त, घमण्ड गर्नेहरू, विद्याको घमण्ड गर्ने, तपस्या जस्तोसुकै भनौँ पदको, जवानीको, मदको, धन सम्पत्तिको, यी सम्पूर्ण घमण्डहरूलाई चाहिँ त्याग गरेर वास्तवमा म एउटा सभ्य, शान्त, सत्यम शिवम सुन्दरम भन्छ नि। हेर्नुहोस्, सत्य नै शिव हो, त्यो शिव नै सुन्दर छ, त्योभन्दा बाहेक सबै असत्य छ, अशिव छ, असुन्दर छ भन्ने भाव यहाँहरूमा चाहिँ प्राप्ति होस्, त्यो ज्ञान प्राप्ति होस् र वास्तवमा साँच्चीकै शिवजीको कृपा समस्त दाजुभाइ दिदीबहिनीहरूमा रहोस्। यो महाशिवरात्रि पर्वको BMHD टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई हार्दिक हार्दिक शुभकामना। यहाँहरूमाथि सबै सधैँभरि शिवजी कृपा रहोस्। ओम नमः शिवाय। जय जय शम्भो, हर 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 महादेव।